पर्वहरूमा सहभागिता जनाउने परम्परा रहेको छ। त्यो क्रम यसपालि पनि निरन्तर रह्यो र अघिल्लो वर्ष त कोरोना महामारीले गर्दा ठुला जात्रा पर्वहरू रोकिएका थिए भने यसपटक विधि पुर्याउने तरिकाले सरकारले गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी मच्छिन्द्रनाथको भण्डारीहरूको दर्शनमा गरिरहनु भएको सामान्य सुरुवात भइरहेको स्थिति यस स्थान देखिएको छ। अनि रथ राखिएको स्थानको अवलोकन गरेर अगाडि बढिरहनु भएको छ। सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। स्वास्थ्य सावधानी पनि अपनाइएको छ। दर्शकवृन्द, हामीले असनबाट सेतो मच्छिन्द्रनाथको रथ राखिएको स्थानको अवस्थाको विषयमा जानकारी गरायौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले त्यस स्थानको अवलोकन गरिसक्नु भएको छ। अब हामी कार्यक्रम सीधा प्रश्नका लागि स्टुडियो 2 तर्फ जोडिन्छौँ।
United Cements Brick.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट।
Yellowing wife. Diva. यदि म दुइटै हुन सक्छु भने मेरो घर किन नै Berger Silk. Breathe easy. यो ग्ल्यामरस छ, मेरो घरमा पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, कोरोना भाइरस र पल्युसनबाट। सिल्कको एहसास, चैनको सास।
मैले त पहिले भनिहालेँ नि, मार्बलको पाइप राख्नुहोस् भनेर। चिन्ता लिनु पर्दैन। यो घरमा सफाइ, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग गरिन्छ। हस् त, नमस्कार। मार्बलको पाइप जडान गरेको घरलाई के
नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँलाई स्वागत छ। देशमा कम्युनिस्टहरूको सरकार बन्यो भने गरिबहरूको, दुखीहरूको, पीडितहरूको उद्धार होला राम्रो होला भनेर जनताले दुई तिहाईको बहुमतको सरकार बनायो। देशमा कम्युनिस्टहरूको सरकार बन्यो, तर देशको सबैभन्दा ठुलो दल र त्यसको नेतृत्वले त्यसको मतको सही उपयोग जनताको दुःख हरणको निम्ति गर्नुपर्नेमा त्यसभन्दा विपरीत गरेको कारणले गर्दा देश अहिले हुल्दोलमा फसेको र देशको राजनीति नै एउटा प्रतिकूल मझधारमा बहन बाध्य भएको परिस्थिति यहाँ चर्चा छ। कुल वंश नाश हुने क्रममा आफआफै लड्ने जुन परिदृश्यहरू विभीषिका देखिएको थियो, त्यस्तै परिस्थिति अहिले नेपाली राजनीतिमा देखिएको अवस्था छ। अब के हुन्छ नेपाली राजनीतिका बारेमा यसका मुख्य एक्टर अथवा कर्ताहरूको रूपमा भूमिका निर्वाह गर्ने नेकपा एमालेका नेता डाक्टर भीम रावल आज सिधा प्रश्नमा स्वागत छ। ढिला भयो तर नभन्नु होला। तपाईँको आज तपाईँलाई तपाईँको पार्टीको अध्यक्षले स्पष्टीकरण फेरि थपाउनु भएको भन्ने सुनेको छ। उहाँले त्यो स्पष्टीकरण भन्ने पत्र पठाउनु भएको छ, तर संशय कुरा के हो भने हाम्रो नौ राष्ट्रिय महाधिवेशनबाट पारित त्यो विधानका व्यवस्थालाई सोझै उल्लङ्घन गरेर उहाँले पत्र फागुन 28 गते मात्रै कथित राष्ट्रिय महाधिवेशन गठन गरेर वास्तवमा स्पष्टीकरण उहाँलाई सोध्नुपर्ने अवस्था छ।
तर त्यो त तपाईँहरूले त्यो भनिरहनु भएको छ, तर स्पष्टीकरणमा मैले आज त्यो सर पढेँ, त्यो माथि चाहिँ स्पष्टीकरण जस्तो तल चाहिँ सचेत पत्र जस्तो देखिन्छ। त्यो तपाईँ भाषण बारेमा भित्रको कन्टेन्टको बारेमा के प्रयास गर्नुहुन्छ?
होइन, त्यो जुन त्यहाँ विषयवस्तु जसरी तपाईँले पढ्नुभयो जस्तै जुन कुरा उल्लेख गरिएको छ त्यसबाट त्यो पूर्वाग्रहपूर्ण कानुन र विधि नमिलेको र आफ्नो कुर्सी जोगाउनुको लागि हताश मनस्थितिबाट जारी गरिएको जस्तो देखिन्छ। त्यसमा
तपाईँलाई जसरी पनि हटाउन खोजेको भन्ने यो पत्रबाट तपाईँहरू विश्वस्त हुनुभयो कि भएन? तपाईँलाई लागेको कुरा चाहिँ स्पष्ट जनताको बिचमा
होइन, जसरी पनि त कसरी हट्छ? यो त कुनै हुकुमी तन्त्र होइन, न्याय कानुन विधि पद्धतिबाट चल्नु
तपाईँलाई दोस्रो पत्र एक हिसाबले दोस्रो पत्र हो, दोस्रो गइसके पछाडि चित्त बुझेन भनेर निकाल्न सकिने सामान्य प्रचलन छ। त्यस हिसाबले तपाईँहरू पदरिक्त गराउनको निम्ति सचेत गराइएको, यो हामीले सिफारिस गरिदियो भने पदरिक्त हुन्छ भने थाहा छ कि छैन भनेर।
हुँदैन, त्यो गलत कुरा हो। किनभने तिनवटा अवस्थामा मात्रै संसदीय सदस्यहरूको पद रिक्त हुन सकिन्छ। एउटा, उनीहरूको राजनीतिक दल खुलेन, दोस्रो, खुलेको सूचना दिएन, दोस्रो, राजनीतिक दल त्याग गरेको सूचना दिएन, तेस्रो, कुनै राष्ट्रिय महत्त्वका विषयमा पार्टीको संसदीय दलले जारी गरेको निर्देश अनुसार उनीहरूले विरुद्ध लेख्नुहुन्छ, त्यसको उल्लङ्घन गरेको अवस्थामा बाहेक त्यो कसैले स्पष्टीकरण सोधेर, धम्की दिएर,